नेपाल मेडिकल काउन्सिलले देवदह र विराट मेडिकल कलेजलाई विस्तारित कलेजकै रूपमा सञ्चालन गर्न काठमाडौं विश्वविद्यालयलाई निर्देशन दिएको छ। काठमाडौं विश्वविद्यालयबाट विस्तारित कलेजका रूपमा सम्बन्धन पाएका ती कलेज निजी क्षेत्रबाट गैरकानूनी रूपमा सञ्चालन भइरहेकाले काउन्सिलले यस्तो निर्देशन दिएको हो।
रूपन्देहीको देवदह र मोरङको विराट मेडिकल कलेज 5 वर्षदेखि गैरकानुनी रूपमा निजी क्षेत्रबाट सञ्चालनमा छन्। एमबीबीएस, बीडीएस र नर्सिङ जस्ता चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालन भइरहेका यी कलेजमा विद्यार्थीले चर्को शुल्क तिर्नुपर्छ। कलेजले एमबीबीएसका विद्यार्थीबाट 60 लाख रुपियाँभन्दा बढीका दरले शुल्क लिन्छ। विस्तारित भनेर शैक्षिक कार्यक्रम सञ्चालन गर्न स्वीकृति लिएर नाफामूलक ढङ्गले सञ्चालन गर्नु गैरकानुनी भन्दै मेडिकल काउन्सिलले विश्वविद्यालयका पदाधिकारीलाई बोलाएर कलेजलाई विस्तारित शैक्षिक कार्यक्रमकै रूपमा सञ्चालन गर्न निर्देशन दिएको हो।
विस्तारित कार्यक्रम भनेर दर्ता गरिने, स्वीकृति दिने, तर के भने निजीको रूपमा प्रस्तुत हुने त्यो चाहिँ मिल्दैन। त्यसैले यसलाई फेज आउट गर्नु जरुरी छ भनेर यो स्पष्ट हामीले निर्देशन दिएका छौँ। मलाई लाग्छ यो अब चाँडै नै यो कुरो सल्टिन्छ।
देवदह र विराट मेडिकल कलेजलाई विस्तारित कार्यक्रमको नाममा सम्बन्धन दिन इन्कार गर्दा विश्वविद्यालयका उपकुलपति सुरेश राज शर्माले राजीनामा दिएका थिए। चिकित्सा शिक्षा जाँचबुझ आयोगले पनि विस्तारित कलेज निजी क्षेत्रबाट नाफामूलक रूपमा सञ्चालन गर्नु गैरकानुनी ठहर गरेको छ। तर विश्वविद्यालयका पदाधिकारी भने छलफल भइरहेको भन्दै वैधानिक रूपमा चलाउन अतेरी गर्दै आएका छन्।
काठमाडौँ विश्वविद्यालयको सिनेटबाट डिसिजन भएर, निर्णय भएर यो सञ्चालित अवस्थामा छ र यसमा विस्तारित र सम्बन्धनको अलिकति त्यति बेलाको मैले बुझेअनुसारको नियमअनुसार फरक चाहिँ हामीले तोकेको फीमै उहाँहरूले 10% थप गरेर त्यतिभन्दा बेसी लिन पाइँदैन र कसैले बेसी लिएको पाइएमा यहाँ उजुरी पर्नासाथ हामीले त्यसलाई चाहिँ कारवाही गरिराखेका छौँ।
देवदह र विराट मेडिकल कलेज निजी क्षेत्रलाई गैरकानुनी रूपमा सञ्चालन गर्न दिनुले विश्वविद्यालयका पदाधिकारीमाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।